दर्शक महानुभावहरू, नेपालको उत्तरी छिमेकी राष्ट्र चीन र दक्षिणी राष्ट्र छिमेकी भारतबीच युद्धको सङ्घारमा पुगेका छन्। जसरी नेपालको सीमा इन्डियाले मिचिरहेको थियो, भर्खरै मात्रै पनि हाम्रो संसदले पास गर्यो कि लिम्पुवा धारा, लिपुलेक र कालापानी नेपालको हो भनेर नयाँ नक्सामा अङ्कित गरिसकिएको छ। यसरी नै जसरी नेपालको सिमाना इन्डियाले मिचिरहेको छ, उसले चाहन्थ्यो होला चाइनाको पनि सिमाना त्यसरी नै मिच्न सकिन्छ, तर चाइनाले गतिलो जवाफी फायर फर्काएको छ दर्शक महानुभावहरू। र चिनिया पक्षको चिनिया सैनिकको आक्रमणबाट इन्डियन 20 जना सैनिकको मृत्यु भएको छ भने 15 जना हराइरहेका छन्। आज म यसै सन्दर्भमा चीन र इन्डियाको सैन्य शक्ति कसको धेरै छ त भनेर विश्लेषण गर्न गइरहेको छु। दर्शक महानुभावहरू, अमेरिका र रुसपछि चीन तेस्रो र भारत चौथो सैन्य शक्ति राष्ट्र हुन्। भारतमा सक्रिय सैनिकको सङ्ख्या 14 लाख रहेको छ भने चीनमा सक्रिय सैनिकको सङ्ख्या 23 लाख रहेको छ। यस अर्थमा पनि हामीले बुझ्न सकिन्छ इन्डियामा भन्दा चीनमा झन्डै 9 लाख सैनिकको सङ्ख्या धेरै छ। र इन्डियाले आफ्नो सेनाको अर्थात् रक्षा बजेटको लागि 42 अर्ब डलर खर्च गर्छ भने चाइनाले वार्षिक रक्षा बजेट भनेर जो 116 अर्ब डलर खर्च गर्छ। यसमा पनि यति ठुलो अन्तर छ कि चिनिया सैनिक शक्तिशाली छ, चिनिया सैनिक इन्डियाभन्दा निकै नै शक्तिशाली छ भनेर हामीले यसमा पनि बुझ्न र अन्दाज लगाउन सक्छौँ। र यस्तै गरी लडाकु विमानको सङ्ख्या पनि इन्डियामा 2102 रहेको छ भने चाइनामा 2955 रहेको छ। दर्शक महानुभावहरू, यसबाट पनि के अनुमान लगाउन सकिन्छ भने लडाकु विमानको सङ्ख्या पनि चीनमा नै बढी छ इन्डियामा भन्दा। र त्यस्तै गरी म ट्याङ्कको कुरा गर्न चाहन्छु। ट्याङ्कमा पनि 4426 मात्रै छ इन्डियामा ट्याङ्क, र यही दाँजोमा चाइनामा तपाईँको भन्नुहुन्छ भने 6457 ट्याङ्क रहेको छ। यस अर्थमा पनि कहाँको 4426 र कहाँको 6457, झन्डै झन्डै 2000 ट्याङ्क चाइनाको धेरै छ। यसमा हामीले यो पनि अर्थ लगाउन सक्यौँ। र आणविक हतियारको कुरा गरौँ दर्शक महानुभावहरू, अब आणविक हतियारकै कुरा गरौँ भने नि भारतमा जम्मा 130 आणविक हतियार छ र यही कुरा चाइनामा फेरि 270 आणविक हतियार छ। यसमा पनि हामीले यो अर्थ लगाउन सकिन्छ कि इन्डियामा भन्दा चाइनामा झन्डै दोब्बर आणविक हतियार छ। र यसै गरी मिसाइलको हान्न सक्ने क्षमता अथवा चाहिँ इन्डियाले कुन कुन देशसम्म चाहिँ आफ्नो मिसाइलले प्रहार गर्न सक्छ त भनेर यो पनि बताउन चाहेँ म। इन्डियाले चीन, जापान, पाकिस्तान, रसिया, युरोप र अमेरिकासम्म प्रहार गर्न सक्ने क्षमताका मिसाइल इन्डियामा छ भने यस्तै गरी चाइनामा Bharat, Japan, Pakistan, Russia, Europe र अमेरिकासम्म प्रहार गर्न सक्ने क्षमता पनि यी दुई देशको लगभग लगभग मिसाइल आक्रमण गर्ने क्षमता भने बराबर नै देख्न सकिन्छ हामीले। संसारकै यी दुई ठुला राष्ट्र जो चाइना तथा इन्डिया छ, भौगोलिक हिसाबले तथा रक्षा सैनिकको हिसाबले कुनै पनि हिसाबले यी दुनियाँकै ठुला कन्ट्री हुन्। र जो अहिले जो सीमा विवादको टकराव चलिरहेको छ, कतिपयले त यसलाई तेस्रो विश्वयुद्ध पनि भन्न भ्याएका छन्, जबकि पुरा देशहरू कोरोनाको महामारीमा चपेटामा फसिरहेको छ। चीन आफै पनि भर्खर उम्किएको छ भने इन्डिया चपेटामा परिरहेको छ। यस्तो अवस्थामा पनि जो सीमा विवाद निकालेर जो सीमामा चाहिँ एक किसिमको हाताहातीको भयो, 20 जना इन्डियन आर्मीको मृत्यु भइसकेको छ भने चाइनाको चाहिँ के कति सङ्ख्यामा हाताहाती भएको छ, मरेका छन् कि छैनन् भनेर उसले चाहिँ केही खुलाउन चाहेको छैन चाइनाले। तर इन्डिया पक्षबाट भने अझै 15 जना हराइरहेको भन्ने पनि हामीले सुन्नमा आएका छौँ। झन्डै 35 जना सैनिकको क्षति भइसकेको छ। र हामीले यो पनि सुन्न पायौँ कि जबकि इन्डियामा जो नेपालबाट भर्ती हुन गएका थुप्रो सङ्ख्यामा छन् र तिनीहरू जो छुट्टीमा नेपाल आएका थिए, अहिले इन्डियाले जतिभन्दा छिटोभन्दा छिटो र यहाँ हाजिर हुन आऊ भनेर उसले चाहिँ भनिसकेको पछि जति छुट्टीमा आएका थिए जो नेपाली सैनिक जवानहरू जो इन्डियन आर्मीमा लडिरहेका छन्, इन्डियन आर्मीमा आबद्ध छन्, तिनीहरू पनि इन्डियामा फर्किएको भन्ने सुन्नमा आएका छौँ हामीले। र त्यहाँ सीमा विवादको कुरा के कसरी के कस्तो चलेको छ लगायत निरन्तर रूपमा हामी तपाईँलाई चाहिँ नयाँ नयाँ अपडेट दिइराख्नेछौँ। न्युज नेपाल हेरिरहनुहोला भन्न चाहन्छु। धन्यवाद।